तपाईभित्र जे छ त्यसको थ्रु नै तपाईको आफ्नो सिचुएसन ठिक गर्न सक्नुहुन्छ। अर्थात् तपाईसँग कार छ, त्यो कार बिग्रियो भने तपाई त्यो कार ठिक गर्न सक्नुहुन्छ। तपाईसँग कारै छैन भने तपाई त्यो कार कसरी ठिक गर्नुहुन्छ? त्यस्तै तपाईको घर बिग्रियो, घर ठिक गर्न सक्नुहुन्छ। त्यस्तै तपाईसँग बाइक छ, तपाई बाइक ठिक गर्न सक्नुहुन्छ। के के छ त तपाईभित्र, म भित्र, हामीभित्र? भगवानले तपाईलाई के के दिनुभएको छ भन्दाखेरि तपाईसँग भिजुअल छ, तपाईले मलाई देखिरहनु भएको छ, यो भिजुअल नै हो।
अर्थात्
You have to power visual and you have to power imagination. तपाई इमेजिनेसन गरेर जहाँ पनि पुग्न सक्नुहुन्छ। आँखा चिम्लिनुहोस्, ठुलो काम गरेको सम्झिनुहोस्, तपाईलाई यस देशको प्रधानमन्त्रीलाई सम्मान गरेको सम्झिनुहोस्, खुसी फिल हुन्छ। त्यो तपाईसँग पावर छ नि, इमेजिनेसन।
हामीभित्र भएको यो
भिजुअल पावर र इमेजिनेसन पावरले चाहिँ हामीभित्र न्युरो कनेक्सन बन्छ कि हामीभित्र ब्रेनमा, र यो सब क्रिएट गर्छ। जस्तो तपाईँ आँखा चिम्लिनु भयो, तपाईँले भगवान् शिव सम्झिनु भयो, त्यो देख्नुभयो। तपाईँले भगवान् बुद्ध सम्झिनु भयो, त्यो देख्नुभयो। अब आँखा खोल्नुहोस्, बाहिर हेर्नुहोस्, छ त? छैन नि। तर तपाईँले त्यो देख्नुभयो नि, त्यो भिजुअल पावर, इमेजिनेसन पावर तपाईसँग भएको। दोस्रो कुरा, I have audio, I have internal audio, I have external audio. म कुनै पनि कुरा बाहिरबाट नै सुन्न सक्छु, म भित्रबाट नै सुन्न सक्छु। मैले मात्र नै, तपाईँहरूले नि बाहिरबाट पनि सुन्न सक्नुहुन्छ, भित्रबाट पनि सुन्न सक्नुहुन्छ। जस्तो कहिलेकाहीँ तपाईँ काम गर्न जानुहुँदाखेरि अब केही कुरा किन्नुभयो अथवा कुनै बिजनेस अब लन्च गर्ने भनेर जानुभयो होइन, अर्थात् अब तपाईँलाई अब त्यो फेरि भित्र मलाई मित्र मनले मानेको छैन भन्नुहुन्छ नि, के हो त त्यो? त्यो भित्री अडियो हो। अर्को हामीभित्र रहेको छ सेन्सेसन, अर्थात् हामीभित्र फिलिङ्स छ। हामीभित्र यी तिन चिजहरू छ, थाहा पाइहाल्नुभयो। र यो दुनियाँ एक्चुअली म्याजिक हुन्छ यो दुनियाँमा चाहिँ, तर तपाईँको ब्रेन चाहिँ चल्छ लजिकले। जस्तो भिजुअलकै कुरा गरौँ न होइन, भिजुअलमा चाहिँ हामीले बाहिर दुनियाँ देख्छौँ होइन, अनि भित्र हामी इमेजिनेसन पनि गर्छौँ र यो इमेजिनेसन पनि गर्छौँ। यो इमेजिनेसनबाट हामी अब जता पनि पुग्न सक्छौँ, जे पनि अचिभ गर्न सक्छौँ होइन। यो चाहिँ तपाईँसँग भएको पावर हो नि त। हामी इन्टरनली पनि देख्छौँ भिजुअल मार्फत, बाहिरी रूपमा होइन, तपाईँ हामी त्यो पनि देख्छौँ। त्यस्तै हामी अडियोमा बाहिरी रूपमा पनि सुन्छौँ होइन, भित्री रूपबाट पनि सुन्छौँ। फिलिङ्सहरू चाहिँ अब तपाईँको हार्ट ब्रेक भयो होइन, अनि अथवा तपाईँ स्टेज जाँदाखेरि अब पेट दुख्यो भन्यो न, अब त्यो डरको कारण पेट दुख्यो होइन, केही चिज त देख्दा फियर भयो, त्यो चाहिँ तपाईँको फिलिङ्स भयो कि सेन्सेसन भयो। We all have this things. अब कुरा यहाँ आउँछ, तपाईँ बाहिर रूपमा त देखिरहनु भएको छ, भित्री रूपबाट पनि देखिरहनु भएको छ। त्यो भित्री रूपबाट हेर्ने को? तपाईँले बाहिर रूपबाट पनि सुनिरहनु भएको छ, भित्री रूपबाट पनि सुनिरहनु भएको छ। त्यो भित्री रूपबाट तपाईँलाई कसले सुनिरहनु भएको छ? तपाईँले महसुस बाहिरको कुराले पनि महसुस भइरहेछ, भित्री रूपबाट पनि महसुस भइरहेछ। त्यो महसुस गर्ने चाहिँ को त? कसले तपाईँलाई महसुस गरिरहनु भएको छ? तपाईँले कसले भिजुअल भित्री रूपबाट तपाईँलाई हेरिरहेछ, कसले तपाईँलाई बाहिरी रूपबाट सुनिरहेछ, सरी, कसले तपाईँलाई भित्री रूपबाट हेरिरहेछ, कसले तपाईँलाई भित्री रूपबाट सुनिरहेछ, कसले तपाईँलाई भित्री रूपबाट सेन्सेसन अथवा फिलिङ्स महसुस गरिरहेछ? थाहा छ त तपाईँहरूलाई कसले हो, को हो त्यो? गर्नुहोस् त, प्रश्न थाहा पाउनुहुन्छ। त्यो हो तपाईँको कन्सियसनेस, अर्थात् तपाईँको चेतना। तपाईँको चेतनाले नै त्यो देखिरहेको हुन्छ, तपाईँको त्यो चेतनाले नै तपाईँलाई सुनिरहेको हुन्छ, तपाईँको त्यो चेतनाले नै तपाईँलाई महसुस गरिरहेको हुन्छ। यो चेतना भनौँ, सोल भनौँ, अवचेतन मन भनौँ, एउटै हो। र भगवान्ले ह्युमन बडीमा के के दिएको छ भन्दाखेरि तपाईँलाई माइन्ड दिएको छ, बडी दिएको छ, तपाईँलाई कन्सियस दिएको छ, अर्को तपाईँको बुद्धिमत्ता, इन्टेलेक्चुअलिटी। इन्टेलेक्चुअलिटी भनेको चाहिँ तपाईँको ब्रेनले चाहिँ कसरी काम गरिरहेको छ भन्ने कुरा चाहिँ तपाईँलाई दिएको छ। जस्तो कोही कोही मान्छेले चाहिँ यो भित्र त इन्सानियत नै छैन, अथवा यसले कस्तो भन्छ नि, कुनै क्राइम गरिरहेको मान्छेभित्र चाहिँ कुनै अब सेन्स नै हुँदैन, कन्सियसनेस नै हुँदैन कि उसले के गरिरहेको हो भनेर। जसको कन्सियसनेस मर्छ नि, उसले अब कुनै क्राइम गरेको उसलाई मतलबै हुँदैन। त्यो चाहिँ त्यो ह्युम्यानको आइडेन्टिटी हो कि।
इन्सानियत भनौँ होइन। अनि अब कन्सियसनेस नभएको चाहिँ त्यो आइडेन्टिटी हो। र हामी मानिसहरू अरू प्राणीहरूभन्दा फरक किन छौँ त भन्दाखेरि हामीलाई चाहिँ भगवान्ले कन्सियसनेस दिएको छ कि, चेतना दिएको छ कि। त्यस कारणले जस्तो अब बाटोमा जाँदा कुनै कुकुरले चाहिँ टोक्दा, ओहो यो त सानो बच्चा, यो त बुढो मान्छे भनेर टोक्दैन नि, उसले त टोकिदिन्छ नि। अनि अथवा हामीले अब त्यो कुकुरलाई लघाट्यौँ, ए यसले टोक्ने भनेर लखाट्यौँ, तर एकछिनपछि उसले त आफ्नो हुल बाँधेर हामीलाई त विरोध गर्न आउँदैन नि, यसले मलाई टोक्यो भनेर अथवा यसले मलाई लखट्यो भनेर। त्यो कन्सियसनेस हुँदैन क्या अरू प्राणीमा, मानिसहरूमा मात्र हुन्छ। त्यसैले हामी अरू प्राणीहरूभन्दा फरक यसकारण छौँ कि हामीसँग कन्सियसनेस छ, चेतना छ, बुद्धिमत्ता छ, त्यसले फरक छौँ।